नेपालमा बस्दैन, जसले नेपालका निम्ति एउटा सिनको पनि बाँचेको हुँदैन, जसले समाजका लागि एउटा तिलको दाना पनि दिएको हुँदैन, जसले देशका निम्ति कुनै केही गरेको हुँदैन, हो त्यस्ता मान्छे चाहिँ राजनीतिदेखि निराश हुन्छन्। हो अहिले पनि त्यो जमात ठुलो छ के हैन, हामी पनि कस्ता भयौँ भने त्यस्तै मान्छेको पछाडि दौडिने भयौँ के। म देख्छु कि आज मेरो समाज कता जान लाग्यो भन्छु कि म यत्रो दुःख गरेर राजनीतिलाई पछ्याइरहेको छु हैन, अर्काको घरमा दास्ताको जीवन बिताएर म राजनीतिलाई पछ्याइरहेको छु। के मेरो राजनीतिमा बाउ थिए र, के मेरो राजनीतिमा आफन्त थिए र, के म पैसावाल मान्छे थिएँ र म राजनीतिमा मेरो पहुँच हुन्थ्यो र? म जस्तो त्यो लेभलको मान्छे त हरेक समस्याको समाधान राजनीति हो भनेर मैले राजनीतिलाई पछ्याउने। अनि त्यसपछि मैले पढेको छु भन्ने, मैले जानेको छु भन्ने, म पढे लेखेको हुँ भन्ने, अनि त्यसपछि 8 क्लासे नेता, एसएलसी पासे नेता भनेर नेतालाई गाली गर्ने, अनि पढे लेखेका मान्छेहरूले चाहिँ नेपालमा बस्ने आम पब्लिकलाई निराशा जगाउने काम गर्ने के हो। त्यस्ता गतिविधिमा संलग्न हुने मान्छेहरूले चाहिँ राजनीतिप्रति निराशा देखाएका हुन्, आम पब्लिकले निराशा देखाएका छैनन्। मैले बुझेको चाहिँ सधैँ बुढा मान्छेलाई गाली गर्ने हैन, ए यिनकै हाली मुहाली, यिनकै हाली मुहाली हैन, सधैँ यिनै आउनुपर्ने, जिताउने फेरि सधैँभरि उनैलाई, आफू आए हुन्छ त। कसैले छेक्या छ र रविजी आउनुभयो, कसैले छेक्या छैन हैन। अब त्यो रविजीका युवा युवा एकदम पढे लेखेका छौँ भनेर भन्नुहुन्छ हैन, कोही डाक्टर हुनुहुन्छ, कोही विद्वान हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ, आउनु भएको छ त। अनि उहाँहरूले पनि निराशा जगाउँदै हुनुहुन्छ। म तपाईँलाई भन्छु, अब त्यो सुन्यो भने त मलाई फेरि उहाँहरूका समर्थकले गाली गर्नुहुन्छ, मलाई कुनै त्यसको प्रभाव छैन के। युवाहरू राजनीतिमा आउनु भएको छ, मलाई त खुसी लागेको छ, स्वागतयोग्य कुरा नै हो। अब के के कारणले जेल जानुभयो, के के कारणले जेल चलान हुनुभयो, त्यो उहाँहरूको कुरा भयो। अब भोलि नगरेको भए न्याय पाउनुहुन्छ, भएको भए बस्नुहुन्छ, यसमा मेरो टिक्का टिप्पणी केही पनि छैन। जसले राजनीतिमा पढे लेखेको मान्छे चाहिन्छ भन्नुहुन्छ क्या, प्राय बालेन समर्थक अनि त्यसपछि रासोपा समर्थकहरूले के भन्नुहुन्छ भने जान्नेलाई छान्ने, उहाँहरूको सबैभन्दा ठुलो नारा के। कस्ता मान्छेलाई जान्ने भन्ने हो मलाई त थाहा छैन। जान्नेलाई छान्ने भने के हो? विद्वान पढे लेखेको होइन, डाक्टरलाई छान्ने हो कि वकिललाई छान्ने हो कि इन्जिनियरलाई छान्ने हो कि? अनि पढे लेखेका मान्छे चाहिँ मान्छे, पढ्न लेख्न नपाएका मान्छे चाहिँ जनावर। म उहाँलाई यही टिभीबाट क्वेसन गर्छु, अहिले रासपामा जतिजना हुनुहुन्छ नि उहाँहरूले आफूलाई असाध्यै धेरै पढे लेखेको ठान्नुहुन्छ। पढे लेखेका मान्छेहरूसँग मात्रै नलेज हुन्छ, पढे लेखेका मान्छेहरू मात्रै सबै कुराहरू जानेका हुन्छन्, बुझेका हुन्छन्, सिकेका हुन्छन्। पढ्न लेख्न नपाएकाहरू केही जानेका हुँदैनन्। पढ्ने कुरा त एउटा किताब पढ्ने न हो, भोग्ने कुरा त जीवन भोग्ने हो नि त। भोगाई र पढाइ, भोगाई त म अझ धेरै माथि राख्छु। अर्काका कथा सुनेर अर्काले लेखिदिएका कुरा पढेर ठुलो मान्छे हुने हो नि, भोग्ने कुरा त आफैले भोग्ने हो। यो होइन कि मैले पढाइको मतलब नगरे होइन, तर जहिले पनि नपढेका मान्छेहरूलाई जुन अपमानित ढङ्गले उनीहरूको व्याख्या गरिन्छ नि, म सुन्छु कि मलाई एकदम चित्त दुख्छ। 8 क्लास अरे, एसएलसी पास गरे अरे, एसएलसी पास गर्न नसक्या, औँठा छापे रे के। ल उहाँहरू पढे लेखेका मान्छेहरूसँग मलाई सँगै राखिदिनुहोस् न, के कुरामा वकालत गर्नु पर्यो, के कुरामा डिफेन्ड गर्नु पर्यो, त्यहाँनिर म कमजोर रहेँ र म त्यहाँनिर चुकेँ भने मलाई भन्नुहोस्। म तपाईँलाई भन्छु, म अघि नै एउटा इन्टरभ्यूमा थिएँ, त्यसमा पनि मैले भनेको छु, नेपाली समाज नेपालमा अहिले पनि सबै बालबालिकाले पढ्न पाउने अवस्था छ।
अहिले पनि नेपालमा बस्ने नेपालीहरूले मैले जे पढ्छु त्यही विषय पढ्न पाउने अवस्था छ, क्षमता छ। संसारभरि छैन यो नेपालको मात्रै कुरा होइन, संसारभरि चाहेर पनि आफूले चाहेको विषय पढ्न नसक्ने मान्छेहरू छन्। डाक्टर के सबै देशमा सबैले चाहेर पनि पढ्न पाउँछन्। स्वर्णिम वाग्लेको परिवारमा जसरी जन्मिनुभयो, त्यो दूरदराज गाउँको मान्छे सबै उहाँ जन्मिनु भएको परिवारमा जन्मिन पाउँछ। तोसीमा, सोभिता लगायतका के अरे सुमना, अनि त्यसपछि उहाँ जति पनि पढे लेखेका आफूलाई ठान्नुहुन्छ, के शान्ता चौधरीलाई त्यही परिवारमा त्यस्तै पढाउन सक्ने, त्यस्तै खालको हुर्काउन सक्ने, त्यही वातावरणमा हिँडाउन सक्ने परिवारमा जन्मिन के मेरो समुदायको रहर थिएन होला? अहिले पनि हामीले चाहेर पनि पढ्न पाइरहेको छैनौँ के, चाहेर पनि हामीले पढ्न पाइरहेको छैनौँ के। अनि त्यसपछि आफू धनी परिवारमा जन्मे भनेर पढ्न नपाएकाहरूलाई हेर्ने दृष्टिकोण नै उहाँहरूको सामान्ती छ। यति ठुलो सामान्ती सोचबाट ग्रसित हुनुहुन्छ नि उहाँहरू। पढ्न नजानेकाहरू, पढ्न नपाएकाहरू, के अरे पढ्न नपाएकाहरू भने त राम्रै हुन्थ्यो, अनि नपढेकाहरू, औँठा छापेहरू, रहर छ मलाई औँठा छापे हुन, रहर छ मेरो समुदायलाई औँठा छापे हुन, रहर छ आम गरिबहरूलाई औँठा छापे हुन। उहाँहरू चाहिँ यति सामान्ती भएर निस्किनु भएको छ। उहाँहरूको पार्टीमा एउटा म जस्तो मान्छे ल्याएर देखाउन् न, एउटा मेरो समुदायको मान्छे ल्याएर देखाउन् न, एउटा गिट्टी फोड्दा फोड्दै मान्छे देखाउन् न। उहाँहरू त उमेरसम्म पढ्न पाउनुभयो क्या, केपी ओलीले उमेरसम्म पढ्न पाउनुभयो। त्यो एउटा झुन्ड परिचालित छ हेर्नुहोस्, त्यो कहाँबाट कताबाट परिचालित छ मलाई थाहा छैन। एउटा झुन्ड यस्तो परिचालित, एउटा गिरोह भन्छु म चाहिँ, एउटा गिरोह यसरी परिचालित छ। नेपाली जनतालाई चाहिँ हुन्छ नि म नेपालमा बसेको छु भनेर गर्व हुन्छ नि, गर्व गर्ने ठाउँ नै दिएको छैन के। मैले अघि नै भनिरहेको थिएँ नि, कसरी नेपाली पब्लिकलाई चाहिँ निराश बनाउने भन्ने त्यो एउटा अभियान चलाएको छ के। त्यो कताबाट परिचालित छ मलाई थाहा छैन। अनि त्यसपछि गाली गर्यो, गाली गर्यो, गाली गर्यो, गाली गर्यो, नेताहरूलाई गाली गर्यो। अनि त्यसपछि अब हाम्रो त कस्तो छ भने यो दुर्गा प्रसाईका पछाडि लाग्ने त हामीहरू के भन्नु क्या, के भन्नु छ त? दुर्गा प्रसाईका पछाडि त हामी लाग्ने मान्छे, अब योभन्दा धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन है। हाम्रो समाज यस्तो हुँदैछ कि जसले नेतालाई गाली गर्यो नि त्यो नेता भइहाल्छ, अनि जो अराजक ढङ्गले प्रस्तुत हुन्छ, जो छाडा ढङ्गले प्रस्तुत हुन्छ नि, त्यसलाई हामीले के नाम दिन्छौँ? सामाजिक अभियान्ता। कस्तो मलाई त नि साँच्चै भन्ने हो भने जो अराजक हुन्छ, जो छाडा हुन्छ, अनि जो त्यो अब के भनौँ, अनि सामाजिक अभियान्ता, अब नाम नलिउँ म, अर्काको नाम म किन यहाँ प्रस्तुत गर्नु पर्यो। अनि त्यस्तालाई हामीले नाम के दिन्छौँ त? सामाजिक अभियान्ता। अनि त्यसपछि हाम्रो युवामा पर्ने छाप, युवा जनशक्तिमा पर्ने छाप के हुन्छ भन्नु न। अहिले पनि म देख्छु नि, अब तपाईँले त्यसो भन्नुभयो, के अरे युवाहरू उतैतिर आकर्षित छन् नि भन्नुभयो। उहाँहरूको युवा र हाम्रो नेकपा एमालेको युवा दुई ठाउँ भेला गराइदिउँ न, कसको युवा धेरै हुन्छ त्यहीँबाट थाहा हुन्छ नि। अनि अर्को कुरा चाहिँ उहाँहरू चाहिँ अहिले के गरिरहनु भएको छ भने सस्तो लोकप्रियताको लागि चाहिँ उहाँहरू जे पनि बोल्नु भएको छ के। उहाँहरू माननीय हो, जनप्रतिनिधि हो, सांसद हो, देशको कानुन बनाउने ठाउँमा हुनुहुन्छ के। उहाँहरू के गर्नुहुन्छ? उहाँहरूको समय तपाईँले याद गर्नुभएको छ? उहाँहरूको न एउटा भिजन दिनुहुन्छ, न उहाँहरूको एउटा कुनै योजना छ, न कुनै उहाँहरूको एउटा सिद्धान्त छ। अनि उहाँहरूको कुनै एउटा होइन यस देशलाई संसदमा पनि उहाँहरूले प्रतिपक्षको सरकार पक्षलाई गाली गर्ने मात्रै त होइन होला नि त, सुझाव दिने पनि होला होइन, सरकारलाई गाइड गर्ने कुरा पनि होला। उहाँहरूको काम भनेको चाहिँ तपाईँले हेर्नुहोला, उहाँहरू आएको डे वानदेखि नै उहाँहरूले चाहिँ अरूलाई संसदमा गाली गलोज, त्यो गाली गलोज गरेर मात्रै कति दिन नेता भइन्छ के? गाली गलोज गरेर मात्रै कति दिन आफ्नो राजनीति टिकाउन सकिन्छ के? उहाँहरू त पढे लेखेको भन्नुहुन्छ आफूलाई, पढे लेखेका मान्छेहरूको शैली त्यही हो त। भनिन्छ नि, बाँस जति अल्को हुन्छ त्यति लुङ्छ भने जस्तो नि। उहाँहरू त पढे लेखेको मान्छे विद्वान हो नि त, आलोचना गर्ने तर गाली गलोज होइन के। उहाँहरूले आफ्ना धारणा प्रस्तुत गर्ने, आफ्नो योजना प्रस्तुत गर्ने, हेर हामीले यो गर्न खोजेको हो भनेर सरकारलाई भन्ने, हाम्रो भिजन यो हो, हाम्रो योजना यो हो, यो योजना अनुरूप सरकार अगाडि बढ्नुपर्छ भन्ने त वा यस्तो योजना पो भनेर जनताले भन्छ। बस्या छ सरकारलाई गाली गरिरहेको छ, बस्या छ केपी ओलीलाई गाली गरिरहेको छ, कहिले कसलाई गाली गरिरहेको छ, अनि गाली गरेर फेरि निस्केर हिँडिहाल्ने, अरूको कुरा सुन्ने धैर्यता पनि छैन। फेरि संसदमा हेर्नु होला, उहाँहरूले गाली गर्नुहुन्छ अनि आफूहरू हिँड्नुहुन्छ के। त्यो धैर्यता भन्ने चाहिँ छैन के।